नमस्ते सम्पूर्णलाई स्वागत छ फेरि पनि समिता र युट्युब च्यानलमा। दर्शकबिनहरू, म चाहिँ अलिक बिस्तारो सानो बोल्छु नि, आफूले नै सुन्दिनँ एडिट गर्दा भिडियो। अनि अहिले चाहिँ ठुलो बोल्नु पर्यो भनेर बोलिरहेको छु। आज चाहिँ दर्शकबिनहरू म चाहिँ लुगाहरू रेडी गरिसकेँ। कता जाँदैछु भन्दा चाहिँ आज म माइत जाँदैछु। फेरि 2-4 महिनामा होला, सायद 5-6 महिना भइसक्यो होला। अनि के कारणले भन्दाखेरि म चाहिँ मेरो सयपत्री फुलहरू चाहिँ दर्शकबिनहरू यसपालि मैले रोप्नु त रोपेको थिएँ, तर त्यति भएन रहेछ नि। ठुल्दीमाले अलिअलि रोप्नु भएछ। अनि उता मगाएको थिएँ के अरे धरानतिर, अनि अलिकति ल्याउँछु, अलिकति चाहिँ उतै आमालाई रोप्नु लाउँछु। ए अस्ति रोप्नु लगाएको थिएँ, म अलिकति लिएर आउँछु। अनि त्यसपछि भेटघाट गर्नुको लागि जाँदैछु म चाहिँ एक्लै। भन्दा नि केदार सरले चाहिँ माथि आधी विषयमा पुऱ्याउनुहुन्छ। अनि त्यसपछि म फेरि साइलीले मलाई लान्छ अरे के, मेरो साथी भनेको त्यस्तै छ।
यहाँ छ पावर ब्याङ्क।
अनि जानु आँटेको माइत दर्शकबिनहरू, म चाहिँ रेडी पनि भइसकेँ खाजा खाएर। अनि केदार सर चाहिँ यहाँ हुनुहुन्छ। अनि हेर्दै गर्नु होला भिडियो। लगभग अस्ति नै कपिला बहिनीसँग म गएको थिएँ, त्यसपछि गएको छैन। काठमाडौँ घरि कहाँ कहाँ भनौँ, आमासँग अस्ति भोजमा भेटेको। अनि त्यसपछि बाउहरूसँग चाहिँ भेट भएको छैन, अब जाने। त्यसपछि हेर्दै गर्नु होला दर्शकबिनहरू। अनि त्यसपछि यहाँ मेरो ब्याग, अब यहाँनिर यो ब्यागमा चाहिँ लुगाहरू के के काचाङ मिचिङ सामान छ। अनि केदार सरले चाहिँ मेरो रक्सीहरू बोकिदिनुहुन्छ झोलामा, अटेन के। अनि फेरि अर्को झोला उताबाट ल्याउँछ नि त साइनले। केदार सर ऊ मेरो अन्डर उतै छ। फुलहरूको यसपालि चाहिँ अलिक धेरै पानी पऱ्यो नि त, त्यही भएर। अनि यहाँनिर चाहिँ यो मैले सबै काटेको छु बिरुवाहरू, अब पछि हुन्छ होला। केदार सर चाहिँ यहाँ हुनुहुन्छ। केदार सरले मलाई माथिसम्म पुऱ्याउनुहुन्छ। अनि म चाहिँ रुँदै रुँदै जान्छु होला सायद एक्लै। सधैँ त म केदार सरसँगै जान्थेँ, अहिले क्या रुँदै रुँदै जानु कि ऊ लागि। अब अरू मान्छे चाहिँ माइतबाट रुँदै रुँदै आउँछ, म चाहिँ रुँदै रुँदै घरदेखि जान्छु। स्याङमा बिस्कुट ल्याइदिन्छु, बस्नु ल। अँ किति ए हेलो भन्नु न,
ल
हेलो।
म कहाँ जानु आँटेको स्याङ? भाउजू कहाँ जानु आँट्नु भएको?
ल्याउनु।
मिठी ल्याउनु? क ख लेख्नु है।
त्यो चाहिँ खाली मिठी ल्याउनु, खाली मिठी ल्याउने हेर्नुहोस्।
गोलो गोलो। माइत जाँदैछु हौ माइत। अनि स्याङ मेरो माइत जाने कि नजाने?
जाने।
पछि ठुलो भएपछि ल।
अन्त।
अन्त अरे
हजुर टाटा।
अँ मेरो छाता भाउजूको, तिमीलाई पनि म पछि ठुलो भएपछि ल्याइदिन्छु ल छाता।
के?
अहिले त सानो त छ बिचमा, भरे फाटे पठाउँछु।
जुत्ता कुन जुत्ता लाउनु हो म चाहिँ?
पर्दैन।
फाट्दैन अरे। खै भाइ चाहिँ
रक्सीहरू निकाल्यो पर
माथि त हाल्नु नआउनुलाई।
के अरे
ल तेरो सिकान त नि यहाँसम्म पुगेछ त है।
कहाँ छ के भन्छ?
लु सिकान पुची पुची पर पर रुमाले पुची पुची गर्नु। हिँड्नु त हिँड्नु त,
गयो।
जान्छ हौडेमा यो स्याङ त खालि।
सिलाउन ट्याक्सी।
हँ
कस्तो दादा भन्नु न फेरि।
कस्तो साह्रो।
कस्तो कस्तो यस्तो
कस्तो दादा रक्सी लानुपर्छ पोखिन्छ भन्नु।
यहाँ यी बाला यी खतरा देख्यो।
ल राम्रो रहेछ नि।
दादाको डाला।
अँ स्याङ चाहिँ यहाँनिर सानोबाट यो पस्यो भने चप्पल फुकाएर पस्छ, नभए पस्दैन के। चल
म चप्पल पनि खान्छु।
अँ
त्यो पाउन।
गएको भए पनि हुने थिएछ त भयो।
म त अनि टन्नै भुँडिया छ, यत्रो फुट्न आँटेको छ, यहाँ लाउन आँटेको।
रक्सी लायौ? ए लौ है।
यहाँ भाइ चाहिँ खिचिरहेको छ भिलेज इन्भाइरोमेन्टको, ठुलो दिमा चाहिँ कुकिङ आजको।
अब म चाहिँ पर मेरो जाँडो डढिएको डढिएको हुन्छ र पर्खिरहन्छु।
ए यहाँनिर कोसेली मेरो लाउनु पर्यो झोलामा।
उठिन्छ।
हजुर काका। अँ कोसेली
म
झोलामा लाउनु पर्यो स्याङमा कोसेली। कता हो अन रक्सीको कोसेली के रहेछ त्यसलाई? छाता चाहिँ बोक्नै कता पानी पर्छ है। छाता लिएर आउनु न।
छाता
पानी पर्छ, पानीले गर्दा।
छाता बिना त अनि कसरी हुन्छ त?
पानीलाई डालुन्छ नि।
छाता
अँ
एउटा पनि रिस मात्रै उठ्छ म त हेर अस्ति मेरो ल्यापटप
ल्यापटप बिग्रेपछि के रहेछ रिस उठिरहेछ ओरासँग त, बाजेकै बाजेकै छ थुक्कै ओराले गर्दा भन्दै
त्यो तातो पनि हुन्छ नि त।
हो।
सुई कि सुई हिँड्दो रहेछ।
छाता ल्याइदिनु भने बिहान।
उसको त छ।
मेरो त छ यहाँ लाउने, तपाईँको टाउको काटेर अठाउनु त।
ए ऊ साइनीले पनि झोला लिएर आयो भनेको छौ।
उनीहरू पनि सुई सुई आइहाल्छन् एकैछिनमा।
उनीहरू त दौडिँदै आइपुग्छ।
रेडी भयो।
हामी ऊ माथि त्यो चौतारातिर ए लडाउँछ सधैँ। कति बाङ्गो राखेको त तिमीलाई मोबाइल हौ, बाङ्गो न बाङ्गो राखेको छ यार।
झर्केको छ तर सामान हो।
अँ त्यहाँसम्म पुऱ्याउँछु, छिमालुङसम्म मात्रै पुग्छ होला हौ म त। छिमालुङबाट फर्किआउँछु कि त्यो पनि पुग्दिनँ कि धोत्रेबाट फर्किन्छु कि के त होइन कि त्यहाँबाट आन। यिनीहरूले हेर न यहाँ। ल तिमीहरूले खेला यो भाँच्यो स्ट्यान्ड भर्खरको भर्खर दर्शक यिनीहरू स्ट्यान्ड भर्खरको भर्खर भाँच्यो यो।
अशुभ भयो दर्शकहरू, अशुभ
अनि अर्को फेरेको छौँ हामीले यहाँनिर होइन, अर्को फेरि छ। हामी चाहिँ अस्ति काठमाडौँबाट लिएर आएको छौँ ल्याउनु चाहिँ। यहाँ कता हो, यहाँ यहाँ हेर्नु सक्नुहुन्छ। अनि यो टाउको चाहिँ फेरि हालेको अहिले यो काठमाडौँमा झन् यो लिएकै राम्रो भएछ यार।
कहिले
काठमाडौँमा अर्को किन्ने बेला भयो फेरि।
अलि स्ट्यान्डर्ड
यो हामीले अस्ति छोराखेको थियौँ नि त, अस्ति नै किनिराखेको, यसपालि चाहिँ लिएर आएको हामी प्लेनबाट आउने भएर अनि लिएर आएको, राम्रै भएछ।
धन्न नलिएको देख्छ तिम्रो
अँ रहेछ।
भ्लग बना न।
अनि भ्लग बना त पनि अब।
ल भन्नु बाई बाई बाई। खै बाई गर्नु चाहिँ खै माया गर्नु सानो मलाई माया गरेको।
बाई
ल बस्नुमा मिठी लिएर आउँछ यति।
अरे भरि ल्याउनु अरे भरि। उसले भनेको चाहिँ धेरै ल्याउनु खोज्नु ल्याउनु भनेको।
गएको है तिमीमा बस है भाइ, बस्नै गएको। अब गयौँ हामीहरू।
पानीले बोज्छ क्या मलाई त। ल म पनि हिँड्दैछु माथि आधी बाटोसम्म पुऱ्याइराख्नु पर्ने रे। जाउ न एक्लै भनेको मान्दैन है, ए डर लाग्छ अरे जङ्गलमा।
जङ्गलै जङ्गल छ, हात्तीले खान्छ, बाघले बाघ भालुले खान्छ मलाई।
म चाहिँ अरूभन्दा नि हिँड्नै झ्याउ लाग्ने क्या त, नि हिँड्नै झ्याउ लागेर। अनि अँ त्यहाँ हालिदिएको छु।
पावर ब्याङ्क ल्याउनु भयो? ए सत्य
अनि के अरे म चाहिँ फेरि अब उता जानु भ्याउँदिनँ, यता काम पनि छ।
खोइ यतातिर त सोलिङ न भनेर सोधेँ।
त्यही भने त्यति मात्रै यति मात्रै अब यति यति यहाँदेखि उ पल्लो छेउसम्म हो नि त नापेको त। अनि त्यो हो वर्ष 10 मिनटहरू म चाहिँ अब हिँड्नु गाह्रो हुन्छ, पछि आउँदा पनि गाह्रो। अनि फेरि यहाँ काम पनि छ मेरो, धेरैवटा भिडियोहरू हाल्नु पनि पर्ने छ, म चाहिँ नभ्याउने भएँ। अब स्पेसली समिताको चाहिँ को चाहिँ भेटघाट त छँदैछ। अब हुनु त अस्ति मम्मीसँग पनि भेटेको, भेट्नु त बाउहरूसँग भेटेको छैन नि त, बुवाहरूसित, अनि माइत गाउँ गएको छैन। अनि त्यो मेन प्लस उसको चाहिँ फुलहरू रेखदेख यता रोपाइँ गर्नु जाँदैछ।
बस्न
अब यता पछि यहाँ लिएर रोप्नु पनि पछि यहाँबाट फेरि फुल बोकेरै जानुपर्छ उता तिहारको लागि। अनि यहाँ हाम्रो गाउँमा चाहिँ यसपालि बढी बर्सात भएकोले गर्दा फुल भएन रहेछ। अनि बिरुवा धरानदेखि होइन मगाएको, धरानबाट बिरुवा मगाएको छ।
के हो? ऊ होइन मिर्गा,
टिलिङ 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 मिर्ग हेर्नु, मिर्ग हेर्नुहोस् है, यहाँ चाहिँ पालेको हाम्रो घर पालुवा मिर्ग छ यहाँ।
आइज आइज तर आइज आइज मिर्गा, हाम्रो गाउँ जानुपर्छ, साथी हुन्छ।
इस मिर्ग
आइज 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 आइज, नजाने विकासे आइज।
ल
मजाले चढाएको छ मिर्गा।
क्यामेरा त दामी आउँछ यहाँ,
अहिले निकासे आइज, विकासेको निकासे मजाले चढेछ।
अलि राम्रो ठाउँ भएन, दामी खिच्नु पर्ने फोटो भनेको
निकासे आइज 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 यता आइज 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 निकासे आइज।
त राम्रो आएन नि।
के मजाले खायो,
क्यामेरा चाहिँ दामी आउँछ त। आयो आयो अहिले चाहिँ आयो आयो।
मजाले चढ।
ए घाँस खाँदैछ नि मजाले। यता हेर्न हौ, हेर्दैन त।
उब्री बुरुक बुरुक निकासे आइज।
अनि म कन्टिन्यू बोल्दै थिएँ, मृगले अलिक रोक्यो। अनि उसले चाहिँ धरान समथिङ तराईबाट चाहिँ बिरुवा मगाएको छ सयपत्रीको।
जाडो पो हुने रहेछ, टोपी ल्याउनु पर्ने त।
अनि राम्रो फुल्छ भन्ने खालको थियो। अन्त पछि कस्तो फुल्नु चाहिँ फुल्ने हो, पछि भाले भाले फुलेछ भने के गर्छ?
हाम्रो लेकतिर चाहिँ रुन्छु नि, लेकतिर चाहिँ कस्तो हुन्छ भने अलिक ढिलो ढिलो हुँदो रहेछ कि, अनि अलिकति केही चाहिँ पाङखाङ बेसी हो नि त, त्यही भएर छिटो फुल्छ।
छिटो फुल्छ, अलिक छिटो बढ्छ। यहाँ ल्यायो भने त्यो बिरुवा यहाँ लिएर त अब त नरोप्दा नि हुन्छ।
आइज निकासे
सानो सानो हुँदो रहेछ। ल आउँदै पो छ त, ल ल पछि आउँदै आउँदैछ।
आइज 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 निकास आइज, म तँलाई भात दुध दिन्छु, पाङ खानु आइज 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 जाउँ जाउँ आइज ल
हाम्रो पनि थियो नि पहिला मिलाएर। आमा आमा ल ल ल ल
आइज निकास आइज यता निकास आइज जानुपर्छ आइज आइज।
ल ल
म चाहिँ हिँड्दैछु ल। मेरो टोपी चाहिँ गरम भयो नि, पोतो फेरि निक्लिहाल्यो मेरो त।
ल
काठमाडौँमा खासै थिएन, निक्लिसक्यो पोतो।
यति हिँड्दै स्याहाँ हुन्छ नि, कसरी हिँड्नु? एक्सर्साइज गर्नुपर्ने हो, ब्याडमिन्टन खेल्नुपर्ने छ यार।
के फर्किजानु, म एक्लै जान्छु। ल म एक्लै जान्छु हेलो,
हँ फर्कौँ,
सक्दिनँ, डर लाग्छ, डर लाग्छ मलाई जङ्गलमा त, ठुलो जङ्गल छ नि त, त्यही भएर डर लाग्छ।
ए छिटो छिटो दौड्नु न त, नत्र
हिँड्नु सक्दैन।
म त भरे आएर दर्शकबिनहरू भिडियो एडिट गरेर हाल्नुपर्ने छ। आधी मात्रै एडिट गरेको छु हिजो।
हेर्दै गर्नु होला है दर्शकबिनहरू, अब हामी सुई सुई जान्छौँ।
पहिरो हामी चाहिँ खोला आइपुग्यौँ, सोराना खोला। दर्शकबिनहरू अहिले खासै भरेर रहन्छ, पानी पर्नु छोडेर। ओ समिता तर अब मेरो पालो उता खोला छ। ल
म चाहिँ यहाँ फुल तरिरहेको छु। सक्दिनँ रहेछु, झन्डै लड्यो म त यहाँ, चिप्लो रहेछ,
चिप्लो पो रहेछ यार। ओहो जुत्ता फुकाएर जानु। यहाँबाट हाम फाल्नु होला हौ त्यहाँ, म त
काम पार्दैन।
हाम फाल्छु ल म। जाऊ न भ्यारा बन्दै जाऊ न, जाऊ न भ्यारा जस्तो। के रे कता पुलबाटै लु त बिस्तार भ्यारा बनेर जाऊ न, त्यसरी त लड्छ, भ्यारा बनेर जाऊ न। खुट्टा त्यो त्यसरी हातले थाम्दै जुत्ता फुकाउने हात म उता जान्छु पहिला, खोला जाँदा भयो भने नत्र त्यसो फुकापछि त चिप्लिन्छ के, खोलाबाट जाऊ। अब चिप्लो रहेछ दर्शक पनि यहाँ। भराइ चाहिँ म अब खुट्टा फुकाल्नै पर्ने भयो। म पहिला जान्छु है।
तल जानु नि। लौ लौ लौ।
हेर त्यसरी मैले
चिप्लिन्छ। कता भएर
चिप्लो रहेछ दर्शक नि यहाँ चिप्लो। समिता अब खोलाबाट आउँछ।
जुत्ता चाहिँ फाले हुन्थ्यो नि यता। अलि माथि आउन ढुङ्गामा, यहाँ फुकोमा आउन। यहाँ चाहिँ चिप्लो भएर हो दर्शकबिनहरू। यहाँ चाहिँ दर्शकबिनहरू होइन, घाम लाग्यो भने त चिप्लो हुँदैन, अलिक घामले सुकेपछि चाहिँ यो पानी परेको हो नि त हिजो अस्तिसम्म मजाले भिजेको रहेछ, चिप्लो रहेछ क्या यो पुल चाहिँ। घाम लाग्यो भने फेरि सुक्खा हुन्छ, यो चिप्लो हुँदैन। जुगा यत्रो खरी जुगा रहेछ।
दर्शकबिनहरू हामी चाहिँ जङ्गलमा हिँडिरहेको छौँ।
अँध्यारो भइसक्यो, अँध्यारो।
केटा
पानी ठाउँ ठाउँमा पर्दै फेरि रहँदै गर्दैछ।
मैले एकचोटि छाता ओऱ्यो, त्यसपछि फेरि बन्द गरेर झोलामा बोकेँ। केटा हिँड्नुहुन्छ।
तलमा छैन।
ल माइत जानु गाह्रो छ हौ, नजिक हुनु पनि नमिठो, टाढो हुनु पनि नराम्रो।
समिताको फुलले गर्दा दुःख पाइयो दर्शकबिनहरू मलाई पनि।
गल्यो दर्शकबिनहरू। घरि पानी पर्छ, घरि घाम लाग्छ, हामी चाहिँ छाता ओरेको छ नि केटा यहाँ।
पानी पऱ्यो हो, पानी पऱ्यो, फेरि एकैछिन रहिगयो अलिकति त।
ए आस्ते आस्ते गुरुजी। अनि यहाँनिर साइली चाहिँ ल्याउन आउँदैछ, एक्लै नि आउँदैछ अरे, जङ्गलै जङ्गल। हेर्दै गर्नु होला है दर्शकबिनहरू, पानी के साह्रो पर्छ छ।
समिताको चाहिँ यहाँ झोला मैले प्लास्टिकले बाँधेको। अलि यता फर्क त बिस्तारै, थोरै थोरै उता अर्कोपट्टिबाट, अर्कोपट्टिबाट, यता फर्क, उता फर्क, यता फर्क, यहाँ ठिक्क छोपेको छ कि। ल दर्शकबिन हामी चाहिँ अब धोत्रे आइपुग्यौँ। अब हाम्रो साली साइली चाहिँ अब आउँदैछ बाटोमा, कतिखेर आइपुग्छ यहाँ धोत्रे आउनु है भनेको थियौँ। यहाँ चाहिँ खाजा खाएर म यहाँबाट फर्किन्छु होइन, गएर फेरि भिडियो हाल्नु छ। माथि उसम्म छिमालुङ गोटिसेसम्म जाउँ कि भनेर रहर थियो, तर मौसम खुलिएन। मौसम खुलिएको भए चाहिँ त्यहाँसम्म जान्थेँ म, किन त्यहाँ अलिक रमाइलो हुन्छ, डाँडामा छ होइन, त्यहाँको भाइब नै अर्कै छ क्या, छुट्टै आनन्दको। सो त्यहाँ जाउँ भनेको थिएँ, तर अलिक मौसमले साथ दिएन, त्यही भएर म धोत्रेसम्म मात्रै, धोत्रे दिएर फर्किन्छु म। धोत्रेको त यस्तो देखिरहेको छ हालत। समिता यहाँ हिँड अगाडि हिँड, माथिल्लोमा जाउँ न, हिँड न, म एक बाछाबाट खिच्छु के तिम्रो छाता, ब्युटिफुल छातासितको।
कहाँ जाने? हिँड्नु नगरी।
यस्तो छाता एउटा हरायो नि दर्शकबिनहरू, चोरी भयो नयाँमै, अनि पछि किनेको हो यो चाहिँ। यता टोइलेट बन्द रेलवे बनाएको। यहाँ चाहिँ धोत्रे है दर्शकबिनहरू, धोत्रे देउराली भन्छ नि त्यसलाई होइन। यतातिर मान्छे बोल्दैछ, हिँड हिँड, के भयो के? यहाँबाट हुस्सु लागेर खत्तम छ क्या दर्शकबिन, धोत्रे चाहिँ खत्तम छ, खत्तम धोत्रे देउराली चाहिँ। हँ दाउरा स्टोर यहाँ रहेछ अहिले चाहिँ भाइहरूको होइन। ए फोहोर पो रहेछ लेन्स त या। हेलो हेलो, के छ हालखबर हो?
गोलो गोलो नाम नङ्गो सानो रहेछ त। गोलो
यी के अलिअलि पानी चुइन्छ छिचोल्छ जस्तो लाग्यो मलाई, हेर त नि। ए हो के?
हुँदैन रहेछ नि हजुर त।
अँ त्यही भएर त छिर्यो त अस्ति, नभए छिर्दैन थियो क्या लुगा।
ढाडेछ। अँ
ल बाहिर मार अब
म चाहिँ
त्यो खरानीमा लाउँदा नि हुन्छ, निकाल न पल्लो खरानी लगेर छेउमा निकालेर।
छिटाउनु न।
सानो त्यस्तो ठुलो होइन नि त, ठिकै छ। खरी जुगा भए चाहिँ अलिक
तपाईँ नखाने कि?
खै खाउँदिनँ, यो ढाडा चाहिँ नखाउनु झन् ढाड जस्तो भयो।
म त खाने, थोरै लगाएर खानु पर्यो।
होइन कसले बाइक हिँडाउँदैछ त्यो चिप्लोमा पनि कसले ल्याउँदैछ? पाइलो छ त तलतिर त।
मेरो चाहिँ तातो तातो चाउचाउ आयो, अब खानु पर्यो चिसोमा।
कि तिम्रो चाउचाउ देखेन नि?
देखेन मैले चाउचाउ।
एकजनाले के प्रश्न सोध्नु भएको? समिताको चाउचाउ पाकिसक्यो,
खाइ त सकेँ।
त्यो त पाकिसकेर खाएको भनेको क्या नि। यहाँ पनि बत्ती बलेर हेरेँ, ऊ ढल्की ढल्की हेरिरहेछ।
हुन्छ
प्याज खाएको प्याज। पानी छ, कुन चाहिँ पानी? तातो
छैन
तातोको आउँदैछ पानी त एउटा उमा चिसोले त अलिक यो ढाड जस्तो लाग्यो झन्।
तातो
त्यो चाहिँ यहाँ छैन ठाउँ, यहाँ एक ठाउँ हालौँ न है।
मेरो त।
यहाँ पानी हाल्नुलाई पानी ल्याउनुहोस् न नगपी।
ल ल
यहाँ हालिदिनु पानी एक मग हुन्छ ल। यति चाहिँ तातो भयो नि त। आधी बिस्कुट खाइसकेँ, रेकर्डै भएर चाहिँ भिने के भयो?
गीत बजाइरहेको छ।
सिक्का नोटाइमा दह्रो भाइरल भयो कि मलाई त चाउचाउ खाउँ खाउँ लागेन।
यो बिस्कुट चौचौले एकैछिन भोक लाग्छ हौ।
के अन्त म त फेरि घर पुगेर भात खान्छु। अब भात अघि पाकेको थिएन, अहिले त अब स्यालाइ पनि सक्यो, घर तताएर खानुपर्नेछ।
दर्शकबिनहरू हामी चाहिँ खाजा खान लाग्यौँ।
हामी ल लाग्यो।
अब रबिन सबिनहरू चाहिँ आएन हौ, कता काटी लग्यो काटी लग्यो।
अब केटी
अब एक्लै जाने हो मेरो यात्रा गन्तव्यमा पुग्ने अरे क्या। के रास्ता चाहिँ टक्कसँगले
म यहाँ तलबाट उता जान्छु अनि त्यहाँबाट बाई बाई
सिउटुमा रो बाटो घुमाउरो गाइज।
होइन,
म एक्लै एक्लै जाने भए।
त्यहाँबाट बाई बाई।
मरे नि जाडोले। छु उडाउँछ कि क्या मलाई त, उडाउँछ कि क्या मलाई त।
ल बाई बाई एभ्री वान। अब समिता राई युट्युब च्यानलको भ्लगमा फेरि केही समयपछि भेटौँला, 2-3 दिनको लागि बाई बाई।
ल जानु जानु जानु।
आउँदैछ होला अहिले त तल माथि आइपुग्छ।
के छ यार, कस्तो मौसम छ यो।
ल दर्शकहरू म चाहिँ अब लागेँ एक्लै एक्लै छु। कति चिसो, माथि माथि आइपुगिसकेँ एक्लै उकालोमा। अँध्यारो न अँध्यारो हुस्राएर गले उकालोमा चाहिँ दर्शकबिनहरू, म चाहिँ झोल्के चौतारा भन्ने ठाउँमा आइपुगेको छु। अब यहाँदेखि चाहिँ उता उता गयो भने मयुङ डाँडा पुगिन्छ, उता गयो भने चाहिँ पाङगाङ। अब चाहिँ यहाँ सबैजना आइपुगेको छैन, यस्तो छ मौसम चाहिँ। अनि यहाँनिर एउटा चौतारा बनेको रहेछ नयाँ, उयो के अरे पार्टी, यहाँनिर पार्टी बनेको रहेछ है। दर्शकबिनहरू, कति हिलो छ क्या, के छ यस्तो रहेछ, नयाँ बनेको रहेछ। त्यो कस्तो फोरै फोहोर, जुत्ता नै पानी छिसक्यो मेरो चाहिँ। आइपुगेको छैन रहेछ सबिना। कति ढिलो हौ, सबिना आइपुगेछ। डर लागेर आफूलाई चाहिँ माथिदेखि नै
नमस्ते नमस्ते।
सबै भिजी गएर आफूलाई। के जुत्ता उज्यालो आएको?
म भिजेर नि लुत्रुकै लागि गर्मीले कुद्दा कुद्दा बाटो भट्केको रहेछ, तर
कस्तो ठुलो भएको हो त,
बाटो भट्किएको रहेछ। फेरि तल आएर लिएर तलबाट आएको मेरो
कहाँ डर लागेर मासतिर अँधेरो न अँधेरो भएर
माथि के को डर हो त्यहाँबाट तल खोला ऊ जङ्गलै जङ्गल आउनु पऱ्यो झन् साह्रो डरले हामी चाहिँ कुद्दा कुद्दा
अन्त दौडिन त म त। अब हिँड्ने त होला नि, के के गर्नेको,
भारी छ भने बोक्ने
बोकिदेऊ न हो यो, हिँड्दा हिँड्दा डर लागेर पर उमा आइपुग्छ कि भनेको त आइपुगेन। दसैँ पनि सबिना चाहिँ आइपुग्यो। साइली र भाइ, माइजूको छोरा भाइ ओसन राई। म त उकालोमा लुकी लुई हिँडेँ, डर पनि लाग्यो।
के को डर हो, यसो डाँडामा डर लाग्दैन,
मान्छेहरू त्यो मयुङ डाँडा जानेहरू कति हिँड्दै थियो,
के को डर हो त्यस्तो मान्छे।
भत्किआएको छ गोठ चाहिँ।
फोन नम्बर छ नि त अर्को
हाफ कटु लगाएर आउनु पर्ने रहेछ, हाफ कटु छ नि मेरो काठमाडौँमा किनेको, आउनु पर्ने रहेछ टक्क। अब हामी चाहिँ जान्छौँ डाइरेक्ट तल गाउँमा मात्रै देखाउनु पऱ्यो, मेरो फोन भिज्छ होला। अब उनीहरूले बोक्छ मेरो ब्याग चाहिँ ओह्रालोमा मजाले। लु बोकमा लु जाऊँ, केटाकेटी हो, केटाकेटी कुन हलुङ छ त्यही बोक न एकजनाले।
ल यो म बोक्नु रे, पसन्द भइ सक्दिनँ होला फेरि बोक्नु।
हल्कै छ हौ, के पनि छैन मेरो त।
गरमै रहेछ नि यतिको त मेरो अघि मेरो त झन् साह्रो केही झोला मात्रै लिएर आउँदैछ गरम भएर यहाँ।
खोइ यता गर्दा ओइ जुगा कि के हो, ओइ भिजेछ कि के हो? ल कुन बारी बाँधेको थियो एकछिन है त। दर्शकबिनहरू, आमामामा जुगाले झन् झनै खाइ मारेछ मलाई त। कम्ती त सेप्पे थिएन पर्ला म त झन् यता पनि झेसै झेस रहेछ। आमामा झनै मऱ्यो छ्या। अनि यहाँनिर खोला छेउमा आइपुग्यौँ हामी चाहिँ। जुगाले त झन् झनै खाइ माऱ्यो त। कस्तो झ्याप्सो छ खोला छ। खोला चाहिँ यस्तो छ है, खोला दर्शकहरू।
म हिँड्छ होला कि
आमा जुगा
के
राम्रो राम्रो पनि जुगा त। खोला बर्खा हिँड्नु पनि गाह्रो छ यस्तो। ओ हिँड न, साइल चाहिँ हिँडिरहेको छ, बिस्तारै हिँड्न। म त अब जुत्ता भिजाउनु पर्यो, के गर्नु अब नभिजाइ नहुने। जुत्ता ए जुत्ता भिजाएँ मैले चाहिँ, किनकि भिजिगएको छ नि त, त्यही भएर क्या। जुत्ता गएर धुनु पर्यो मजाले, यसरी जुत्ता भिजाउने हो। आमामा जुगा पो राम्रो राम्रो पनि खोला त दर्शकबिनहरू, खोला जुत्ता भिजाउनु पर्यो, भिजिरहेको छ खोला। लड्छ है बिस्तारै नै। ओइ कत्रो भिड रहेछ। ओइ कसरी जानु यस्तोमा चाहिँ?
राम्रो राम्रो राम्रो। ओइ पहिरो भत्किन्छ र छिटो जाउँ है। ओ छिटो छिटो जानुपर्छ। हेत्तेरिका, डर पो लाग्छ यस्तोमा त, सत्तै जान्छ क्या। कस्तो जानु न पछि चाहिँ टेन्सन त भयो मलाई त। रोको रोको सत्तै जान्छ झर्ना। घाम लागेको बेलामा चाहिँ आउनु पर्यो, कस्तो डर लाग्दो त। अस्ति त राम्रो छ बाटो, सबै बिग्रेको रहेछ, सबै भत्किएको रहेछ बाटै। कता पुगिसक्यो भाइ चाहिँ?
यो फर्सीको घेरा होइन, फर्सीको घेरा, फर्सीको घेरा के?
हँ के रे? कत्रो भत्किएको रहेछ। हामी चाहिँ जङ्गलभित्र छौँ है दर्शकहरू, यस्तो हिँडिरहेको छौँ। भाइ चाहिँ कहाँ पुगिसक्यो? हँ ए म पो हँ भनेको आमासँग बोल्नुहुँदैछ। कति हिलो हौ, किरा पनि कराइरहेको छ है दर्शक। पाङखाङ जानु साह्रै गाह्रो हौ, बाटै खत्तम क्या, हिँड्ने बाटो सबै भत्किआएको रहेछ जङ्गलै।
राखेको ल हामी सम्झिनाले
अब चाहिँ डाइरेक्ट घरमा देखाउँछु दर्शकहरूलाई, जङ्गल देख्ने सोख हुनु। खासै मेरो भारी चाहिँ छैन, डर लाग्छ नि त जङ्गलै जङ्गल छ, त्यही भएर बोलाएको, साइलीलाई बोलाएको, भाइ पनि आएछ। अहिले चाहिँ कस्तो पानी परेको छैन है, अघि त माथितिर डाँडातिर त डर लागिरहेको थियो मलाई। हामी चाहिँ यहाँ प्युटेमा एक एक यसको नाम के पो, निङ्गुरेमा आइपुगेको छौँ। अनि चाहिँ डाँडा छ क्या यस्तो, यहाँ भाइ चाहिँ, अनि यहाँ साइली, अनि त्यसपछि यो डाँडा काँडा हरियाली फुलहरू पनि फुलिरहेको छ, यस्तो राम्रो राम्रो फुलहरू छ। दर्शकबिनहरू हामी चाहिँ माथि थुम्की भन्ने पहिले बसेको ठाउँमा आइपुग्यौँ। अनि यहाँ ल कुहिरो आएछ फेरि।
पहिले बसेको माटोमा थुम्कीमा आइसक्यौँ।
अनि यहाँनिर भूमे काकाहरूको घरको माथि छौँ, त्यसै जान्छौँ होला। था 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 केले टोको, था जुगाले टोको कि भए मऱ्यो नि, किरा किरा टोक्छ होइन। पुग्न आँट्यौँ हामी चाहिँ भूमे काकाहरूको घर। त्यतिखेर कहाँबाट जानु नि, यहाँ चाहिँ घाम कति तातो न तातो, यहाँ गर्मी भयो। अब अथवा के जुगाको के हुने दर्शकबिनहरू हामी चाहिँ घरमा आइपुग्यौँ।
छैन के पनि।
माथि माइजूकोमा पस्यौँ अनि भाइ चाहिँ त्यतिखेर पस्यो होइन। मही पनि पठाउनु भएको छ आमाको लागि माइजूहरूकोमा। तल जाऊँ डाइरेक्ट। अझै आमा चाहिँ के गर्छ? आमा के गर्दैछ आमा चाहिँ? आमा के गर्नुहुँदैछ? नमस्ते है। आइ गल्यो, हात बिजोग भयो, घाम लागेछ भनेको त भरे त कसले गीत बजाउँछ को?
मैले
कुखुराको खोर पो आमामा उपियाँ हुन्छ यस्तोमा त।
सम्झिना
आमामा आमाको गीत चाहिँ खतरा छ क्या फेरि।
आमा नानी
हामी चाहिँ फाइनली घरमा आइपुग्यौँ। अब लुगाहरू फेर्छौँ, खाजा खानुपर्ने छ, सिकसिको भयो। आमाले चाहिँ आएर ल्याउनु छ, लुगा धुनु पऱ्यो। अनि यहाँनिर आमालाई रक्सी बाहेक अरू त के पो बोक्नु
किराले रक्सी चाहिँ को खान्छ?
ल, यो बोक्दै गर्नु
म त बिस्कुट पो खान्छु क्या लुका।
बिस्कुट नै हो, यो माथि काकीलाई पनि दिनुपर्छ।
के हो
यो त यो नै
त्यो त पो सक्छ।
दसैँ। अब म चाहिँ सुरुवाल चाहिँ फेरि टाउको लगाएको छु है, भोक पनि लागिरहेको छ, भोक लागेर आमाहरू चाहिँ नखान।
पकाएर अलिकति पिठो दिएको सिलेको।
सन्जनाको बाउ चाहिँ कहाँ माथि पो थियो त अनि।
यहाँ सन्जना चाहिँ भर्खरै उठेछ अनि खाँदैछ। के खाएको हो? कसले दिनुभयो चक्लेट?
देमाले भन्न, देमाले भन्न।
सन्जना हो। दर्शकबिनहरू, अहिले चाहिँ बेलुकाको 7 बजिसकेको छ। अब हामी चाहिँ खानाहरू, म चाहिँ खाना खान झर्छु। ल दर्शकबिनहरू, ल अब मौरी पो रहेछ त्यो। दर्शकबिनहरू, अहिले चाहिँ 8 बज्न आँटेको छ बेलुकाको। म चाहिँ खाना खान आँटेको। अब हेर्दै गर्नु होला, अँधेरो चाहिँ भित्र अलिअलि खिच्छु। दर्शकबिनहरू, सन्जना चाहिँ देमा देमा। सन्जना किन रुको? ओ सन्जना रुँदैछ। अब सन्जना चाहिँ किन रुको? सन्जना हौ।
देमा बोलाउने हो देमा।
बाउ चाहिँ बाहिर जानुभएको थियो। कहाँ जानुभएको थियो? खोला जानुभएको थियो। अनि माछा मार्नु जानुभएको अरे, अलिक परेन अरे खोला बढ्यो अरे। अनि आमा सन्जना चाहिँ बाटो भएको नगर न पोल्छ अहिले।
नखाने अबै। खान्छ।
अनि माछा रससँग खानु आँटेको।
यता आइज है, यता यताबाट यता आइज है, तातो छ यहाँ, तातो छ है।
सन्जना चाहिँ पुरा यहाँनिर भान्से हुँदैछ। बाउ चाहिँ खाना खानु हुँदैछ गम कि गम।
अहिले भन्दा भन्दा तेरो खुट्टा पिल्सिला अहिले।
अनि आमा चाहिँ मै खाने त भन्नुहुँदैछ।
मै खाने त।
यो चाहिँ मही माउलाबाट आएको अघि मही।
ज्वाइँ छैन त्यो यहाँ छैन बाउमा।
खै दिनु दिनु एउटा पनि।
चम्चिनासीमा घोचिँदै त हराइगएछ त।
सन्जना ल माम खाऊ है छिटो। अब त्यसो भने यहाँनिर आलु बाबाले रससँग बनाउनु भएको छ माछा खानु पर्यो।
को चम्ची छ मामा?
ल्याइदे यो यता ल्याइ।
माछा खायो माछा।
ल्याइदिएँ
तिमीले तातेको होला त्यो।
सन्जना म देखिँदैछ?
बासी भात हो जहिले।
देमा देख्नुहुँदैछ? देमा
यो घरमा जहिले भातै बासी हुन्छ।
सक्कर भातै।
अघि पनि एक थाल खाएर गएको बासी भात, फेरि अहिले पनि बासी नै।
माछा खानु पुरा
अघि बिहानको भात त त्यहाँ हिजोको भात।
यता ए पस्छ फोर्दैमा यता।
हुन्छ, नगर न पसोस्।
हात यसो देखा न, नमस्ते गर्छु।
खै नमस्ते।
नमस्ते गर्नु नि।
खानु।
माम खान त्यसले खुवाउन माम।
तातो छ,
सन्जना खाऊ है। अस्तितिर भन्दा मोटेछ कि क्या सन्जना त।
तातो छ कि पक्कै।
बिस्कुट मिठो दिएको दिएको
ए त्यस्तो नदेख्ने त्यहाँ।
त्यो पुस्तकले त्यो होइन घिनाइदिइसके त्यो सबै।
मलाई मिठाई माग्ने त अघि दिएको थिएँ, झोलाहरू छाम्दै त।
कपाल बाटिदिएको कसा कुसुक खालि खुस्केको छ।
चम्ची।
चम्चीले खाने अरे त्यो नै।
खोर्सानी त पिरो त पिरो।
पिलो।
पिलो हुने सन्जना चाहिँ।
कहाँको त्यो उनकै? त्यो अस्ति भोटिदेखि पठाइदिएको खोर्सानी।
सन्जना पनि खायो है माम।
मैले चाहिँ कलिलो कलिलो मसिनो मसिनो हरियो हरियो छान्दैछु एउटा बुढी मान्छे बाहिर।
खाऊ खाऊ खाऊ।
यस्तो त होइन, यस्तो भन्दै छानिदियो उसले।
खान्थ्यो।
सोटा म यहाँ गरिदिन्छु, बनाइदिन्छु।
दर्शकबिनहरू, हामी चाहिँ खानाहरू खाइसक्यौँ। अनि त्यसपछि म चाहिँ आधा एडिट गरिसकेँ। अनि त्यसपछि अहिले चाहिँ बिदा माग्दैछु। अहिले चाहिँ 10 बज्न आँटेको छ। अनि यहाँ चाहिँ पहिलेको मेरो रुम हो, अर्कोपट्टि थियो, यतापट्टि फेरि आएको। आमा पनि सुतिरहनु भएको छ। अनि म चाहिँ उतापट्टि बाउ, उतापट्टि साइलीहरू, यहाँ हामी आफ्नो आफ्नो रुम। उतापट्टि सुत्दै थियो, फेरि यतापट्टि आएको आमाको छेउमा डर पनि लाग्दै थियो।
सेल खान्छ।
ड्याङ ड्याङ गरेर चाहिँ त के हो, किराहरू हो कि चराहरू हो, म चाहिँ डर लाग्यो,
यहाँ त त्यसै गर्छ त, मुसा उफ्रिँदै जाँदैछ यहाँदेखि
मलाई डर लागेर यहाँ आएको। अनि आजको भ्लग चाहिँ यति नै। तपाईँलाई कस्तो राम्रै लाग्यो होला भन्ने आशा छ। अनि आजलाई चाहिँ बिदा माग्न चाहन्छु र फेरि अब अर्को भ्लग चाहिँ तपाईँहरूले यो भिडियोमा मैले फर्स्टमा के के भन्थेँ त्यो सबै देखाउँछु तपाईँहरूलाई, हेर्दै गर्नु होला दर्शकबिनहरू भन्दै आजलाई चाहिँ बाई बाई, गुड नाइट। अर्को भिडियोमा चाहिँ फेरि भेटौँला।